दर्शकवृन्द, सिरिया यस्तो नारी हुन् जसले मेरो श्रीमान भुवनले एकदम ठुलो महा अपराध गरेको छ। उसले आफ्नो बिरामी भाइलाई स्याहार सुसार गरेको छ र आफ्नो सोझी बुहारीलाई पनि यसले चाहिँ कपडाहरू किनेर ल्याइदिने अनिखेरि कपडाहरू किनेर ल्याइदिइसकेपछि उसले पैसाहरू पनि दिइरहेको छ। यसले किन भाइ बुहारीलाई राम्रो मानिरहेको छ भनेर सिरियाले सोचिरहेकी छिन्। अब भने सिरियाले आफ्नो श्रीमानले अब भने भाइ बुहारीलाई राम्रो गरेको देख्न नसकेर म यो घरबाटै निस्किन्छु भनेर आफ्नो श्रीमानसँग झगडा गरेर त्यो घरबाट निस्किन भनेर उनी आँटेछिन्। अनि त्यसपछि हिँड बाबु हिँड, यो घरमा बस्ने होइन, तेरो बाबुसित बस्ने होइन, तिमी आफै बस, तिम्रो घरमा म बस्न सक्दिनँ अब तिमीसँग, तिमी तिम्रै भाइ बुहारीलाई सम्हालेर बस भनेर अब भने त्यो घरबाट निस्केर गएकी थिइन्। त्यसपछि उनले बाटोमा आफ्नो बहिनीले फकाइसकेपछि उनी घरमा आउँछिन् पुनः। त्यसपछि फेरि बुहारीसँग जेठाजु कुरा गरेर बसिरहेका हुन्छन्। यिनी दाइलाई पनि फेरि राम्रो राम्रो कुरा गरेर बसेको, अझै पनि तिमीहरू मौज मस्ती गर्न छोडेको छैनौ होइन, तिम्रो चर्तीकला त हेर न, त्यही भएर मैले यो घरबाट निस्केर गएको कि हेर बहिनी भनेर अझै ठुल्ठुलो स्वरमा भन्छन्। त्यसपछि उसको बहिनीले पनि ए भेनाजु तपाईँ यस्तो नगर्नु है, मेरो दिदीलाई, मेरो दिदीसँग झगडा भएको कुरा थाहा पाउनुभयो भने मेरो बुवा आमा धेरै रिसाउनु हुनेछ, फेरि मेरो बुवा आमालाई नराम्रो हुने काम कहिले पनि नगर्नु है, दिदीसँग मिलेर बस्नु है, बरु आफ्नो भाइ बुहारीलाई अन्तै सर्न भन्नु है भनेर तिनले पनि अझै बोलिरहेको आगोमा उनले पनि घिउ थप्न खोज्छिन् त। तर भुवन दाइले पनि आफ्नो भाइलाई, प्यारो भाइलाई र बुहारीलाई त्यो घरबाट निकाल्न चाहनुहुन्न। बिचरी सोझी भुन्टीलाई त्यो घरबाट निकाल्नु पनि महापाप हो भनेर आफ्नो जेठाजुले ठान्नुहुन्छ। त्यसपछि मैले मेरो भाइ बुहारीलाई के गर्नुपर्छ, मेरो श्रीमतीलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा, मैले मेरो श्रीमतीको बारेमा अब उसकै बुवा आमासँग कुराकानी गर्नुपऱ्यो भनेर अब भने सिरियाको बुवालाई फोन गरेर जसरी भए पनि तपाईँ हाम्रो घरमा एकचोटि आउनुपर्ने भयो, तपाईँ जसरी पनि यो काठमाडौँमा आउनुहोस् भनेर उसले भनिसकेपछि, भुवनले भनिसकेपछि अब भने तिनका बुवा आमा पनि आउने भएका छन्। अब भने यतातिर भूमिका र उनका बुवा पनि घर गाउँमा पुगिसकेका छन्। त्यसपछि गाउँमा पुगिसकेपछि धेरै खुसी हुँदै आफ्नो आमालाई आफ्नो सारा जेठी भाउजूसँग मिलेको मिलोमतो भइसकेको, अब मेरो बिहा धुमधामले हुने भयो भनेर कुरा काट्छिन्। त्यसपछि यतातिर भने टोक्ले दाइ र पूर्णिमा पनि धेरै खुसी भएका छन्। पूर्णिमाको सानी आमाले अब भने तिमीहरू त्यसै बसेर हुँदैन, तिमीहरूको उमेर पनि धेरै भइसक्यो, तिमीहरू बालबच्चाको बारेमा पनि सोच्दै गर है नानी भनेर भनिसकेपछि अब भने दिनरात मेहनत गरेर आफ्नो बहिनीलाई सम्झिन्छन्। काममा पनि यो टोक्ले दाइले पनि आफ्नो सारा कमाएको पैसाहरू पनि श्रीमतीलाई ल्याएर दिएका हुन्छन् अनि आफ्नो ठेला परेको हात पनि देखाएका हुन्छन्। यस भुन्टी सिरियलमा हो दर्शकवृन्द, धेरै मेहनत गर्ने नि टोक्ले दाइलाई पनि राम्रो भएको देख्न हामीलाई मन छ। यिनको पनि अब भने आफ्नो श्रीमतीले भनेअनुसार नै यिनको पनि छोराछोरी हुनपर्छ छिटोभन्दा छिटो। पहिला नपाम भो, हामी कसरी पाउने त, हामीसँग धेरै धन सम्पत्ति पनि छैन, बालबच्चा पाएर कसरी हुर्काउने भनेर सोचेथिन्। अहिले भने पूर्णिमाले नै आफ्नो श्रीमानलाई बच्चा पाऊँ भनेर प्रस्ताव राखेकी छिन्। हो दर्शकवृन्द, अब भने यिनी मास्टरले पनि भुन्टीको यादमा धेरै पागलै बनिसकेका छन्। भुन्टीलाई पाउन हो या गुमाउन हो, उनले पहिलादेखि नै भुन्टीलाई माग्न गएका थिए उनको घरमा। भुन्टीले पनि त्यतिखेर दाउरा लिएर आफ्नो बुवालाई र यिनलाई घेलिसकेपछि यिनी यस्तो मान्छे त कोही पनि हुँदैन, यिनी त एकदम कठोर नारी रहेछन्, पुरुष नरुचाउने, अब भने यिनकै प्रतीक्षामा बस्छु भनेर सोचेका थिए। तर भने अहिले आएर उनले भुन्टीले अब भने भूपेन्द्रसँग विवाह गरेको पनि लामो समय भयो। अहिले भूपेन्द्रले धेरै दुःख दिइसकेपछि अब भने भुन्टीले पनि अब भने श्रीमानलाई मात्रै सन्चोस्, भूपेन्द्रलाई मात्रै सन्चोस्, म आफ्नो बाटो गर्छु भनेर सोचेकी थिइन्। अब भने मास्टरसँग उनको भेट भइसकेको छ र उनले पनि अब मास्टरसँग राम्रोसँग कुराकानी गर्ने भइसकेकी छिन्। मास्टरले पनि दिनरात उनीसँग भेट्न पाए हुन्थ्यो, उनीसँग राम्रो कुरा गर्न पाए हुन्थ्यो, प्रेम प्रस्ताव राख्न पाए हुन्थ्यो, उनलाई आफ्नो कसरी बनाउने होला भनेर सोचिरहेका छन्। हो दर्शकवृन्द, अब भने यी मास्टरको सपना पनि छिटै नै पुरा होला जस्तो छ, किनभने उनले घरमा बसौँ भने उनीसँग भेट हुन्न। मेरो बहिनी त आएकी थिइन् पुन्टु भन्ने, तर पनि ए भुन्टु तिमी आयौ भनेर धेरै खुसी भएका थिए। तर भने उन्टु त भुन्टु नभई पुन्टु हो। म पुन्टुलाई पनि तपाईँले भुन्टु भन्नुभयो, तपाईँ किन यस्तो कुराकानी गर्नुहुन्छ दाइ, तपाईँ म आउँदा खुसी हुनुहुन्न र किन घरै छोडेर अन्त जान खोज्नु भएको छ, मलाई खानेकुरा दिनु न बरु, मलाई धेरै भोक लागेको छ भनेर मास्टरले भन्छन्। मास्टर भने तिमी खानेकुरा बनाएर खाँदै गर, म एकचोटि बाहिर गएर आउँछु भनेर भन्छन्। तिनी त गएका थिए अनि भुन्टीलाई पनि भेट्छन्, धेरै खुसी भए।